नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माको नक्कली शैक्षिक प्रमाणपत्र सम्बन्धी विवादलाई अदालतमै नपुर्याउने, मुद्दै नचलाउने निर्णय गराएर आफ्नो सुशासनको सुरुवात गरिसक्नु भएको छ। डाक्टर शर्माले एमबीबीएस पढ्न बिहारबाट शैक्षिक प्रमाणपत्र किनेर ल्याएको पुष्टि भएको थियो। यस्तो कसुरमा समातिएका अन्य 5 चिकित्सकहरू विरुद्ध चलेको मुद्दा डाक्टर शर्मा विरुद्ध चाहिँ नचलाउने अन्तिम निर्णय प्रधानमन्त्री ओलीबाट महान्यायाधिवक्तामा नियुक्त भएका रमेश बडालले गरेका हुन्। नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा पक्राउ परेको भोलिपल्टै शर्मा छुटेका थिए। पोहोर साउनमा पक्राउ परेका शर्मा विरुद्ध राजनीतिक दबावकै कारण मुद्दा दर्ता भइरहेको थिएन, तर अहिले यो प्रकरणलाई महान्यायाधिवक्ताको कार्यालयले सिध्याइदिएको अवस्था छ। त्यही काम अरूले गर्दा प्रहरीको हिरासतमा पुग्नुपर्छ, मुद्दा खेप्नुपर्छ, अदालतले दिने दण्ड सजायको भागीदार हुनुपर्छ। तर यदि नेपालमा अपराध गर्नेहरू कुनै राजनीतिक दलमा प्रभाव राख्छन् भने त्यस्तो अवस्थामा कुनै चिन्ता लिनु पर्दैन। साँच्चै भन्ने हो भने देशको अदालत र जेल त पहुँच नहुनेहरूका लागि मात्रै हो दर्शकबिन, पहुँच हुनेहरूले त जसरी पनि सेटिङ मिलाइहाल्छन्। कुनै राजनीतिक दलले कुलमा सदर मतको 3% मत प्राप्त गर्दा अहिले त्यो पार्टीले राष्ट्रिय दलको मान्यता पाउँछ। अहिले एमालेका नेताहरू भनिरहेका छन् अब यो 3%लाई बढाउनुपर्छ, यसो गरियो भने साना खुद्रे दलहरूको पसल बन्द हुन्छ। यस्तो योजनाको भित्री पाटो के पनि छ भने थ्रेस होल्डको प्रतिशत बढाउँदा धेरै दलहरू राष्ट्रिय पार्टी बन्नै सक्दैनन्। उनीहरूले प्राप्त गरेको मत गणना नहुँदा यसको प्रत्यक्ष लाभ ठूला दलहरूले समानुपातिक सांसदमा पाउँछन्। अर्थात् उठ्दै गरेको साना दलहरूलाई त्यही निमोठी दिने अनि आफ्नो समानुपातिक बढाउने यो चालको अर्थ हो ठूलाहरू झन ठूला हुँदै जाने, सानालाई सिध्याइ नै दिने। ठुला दल हुन चाहने रहर आफैमा नराम्रो पनि होइन, तर यस्तो रहर गर्नेले जनतामा लोकप्रियता हासिल गर्नुपर्छ। अरूलाई मुनामै निमोठेर उनीहरूको भाग पनि आफ्नोतिर मिलाउने होइन। कुनै लुरे मान्छेले मोटो घाटो हुन रहर लाग्यो भने ज्यान लाग्ने खानेकुरा खानुपर्छ, शरीर सुन्निने इन्जेक्सन लगाउने हो र हो। अहिले थ्रेस होल्डको प्रतिशत बढाउने भनेको पनि शरीर सुन्निने इन्जेक्सन हानेर मोटो हुने प्रयास जस्तै हो दर्शकबिन। प्रधानमन्त्री केपी शर्मा ओली भन्दै हुनुहुन्थ्यो, दमकमा बनाएको भ्यू टावर सञ्चालन गर्ने ल्याकत स्थानीय पालिकाले देखाउनै सकेनन्। खेतको बीचमा बनाइएका 18 तल्ले भ्यू टावर वा भनौँ व्यापारिक भवन व्यवस्थापन गर्ने सामर्थ्य स्थानीय सरकारमा नरहेको उहाँको तर्क छ। सरकारी स्वामित्वका उद्योग कल कारखाना काङ्ग्रेस एमालेकै पालामा टाँट पल्टाइए। झापाको गिरिबन्धु चिया बगान नै बेचेर खाने प्रपञ्च पनि भएकै हो। सङ्घीय सरकारको सामर्थ्य पनि हामीले देखेका छौँ। यो बेला स्थानीय सरकारले भ्यू टावर व्यवस्थापन गर्न सकेन भन्नुको कुनै तुक हुन्छ होला त? भएका चिया बगानहरूको संरक्षण र नयाँ बगानहरू थपेर चिया उत्पादन बढाउने र विश्वभर बेच्ने सपना छैन। उल्टो भएको चिया बगानलाई पनि यो वा त्यो नाममा बेचेर मास्ने काममा प्रधानमन्त्री ओली आफैले गर्नुभएको कर्म तपाईँ हामीलाई पनि राम्रोसँग थाहा छ दर्शकबिन। कुनै रोगी शरीरको मान्छे आरोग्यता कामना गर्दै भगवान पशुपतिनाथको अनवरत ननस्टप पूजा आराधना गरिरहन्छ, तर उसले शरीरको विज्ञानको परवाह गर्दैन भने सम्झिनुहोस्, उसलाई पशुपतिले पनि बचाउन सक्दैनन्। किनभने आस्था र विज्ञान फरक फरक कुरा हुन्। एउटा रोगी शरीरलाई ठिक गर्न चिकित्सा विज्ञान नै चाहिन्छ। यस्तै नियम हवाई क्षेत्रमा पनि लागू हुन्छ दर्शकबिन। हवाई जहाजको सिधा सम्बन्ध विज्ञानसँग छ, मौसमलाई बुझ्ने विधि पनि विज्ञानसँग नै छ, हवाई सुरक्षाका विधि पनि विज्ञानले नै प्रमाणित गरेको छ। तर लगातार विमान दुर्घटना भएपछि क्षमा माग्न चाहिँ नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी पशुपतिनाथ पुगेका छन्। प्राधिकरणलाई धन्दा गर्ने थलो बनाउने अनि जहाजको सुरक्षा चाहिँ पशुपतिनाथले गरिदिने यो कदापि हुनै सक्दैन। निकम्मा र विवादितहरूले संवेदनशील अड्डा कब्जा जमाएर बस्ने अनि सुरक्षाको जिम्मेवारी चाहिँ भगवानले लिइदिनु पर्ने, गल्ती कमजोरी आफूहरूले गर्ने अनि क्षमा चाहिँ पशुपति गएर माग्ने। विज्ञानको सम्बन्ध रहेको अड्डाका हाकिमहरूकै जब बुद्धिमा यसरी बिर्को लाग्छ भने भविष्यका क्षतिमा भगवानले हात थाप्दै थाप्दैनन्। किनभने जानाजान अपराध एउटाले गर्ने, त्यसको सबै जिम्मेवारी भगवानले लिइदिने कुरा मगज ठिकठाक भएकाहरूले गर्दा पनि गर्दैनन्। यसकारण गति र मति समेत बिग्रेकाहरूबाट हामी सुधारको आशा गर्छौँ भने हामी पनि सुध्रिनेवाला छैनौँ। सुनिल शर्मा जस्ता प्रमाणपत्र किनेर डाक्टर भएकाहरूबाट उपचार गर्ने बिरामी प्रदीप अधिकारी जस्ताबाट हवाई जहाजहरूको सुरक्षित यात्रा, मेनपावर सञ्चालकबाट कूटनीतिक व्यवहार, शिक्षाकै माफियाबाट शिक्षामा सुधार, यो कल्पना गर्न नसकिने विषयहरू हुन्। तर नेपालमा यस्तै नै भइरहेको छ। यौन दुराचारमा फँसेकाहरूलाई निर्वाचन आयुक्त बनाउन खोजिँदै थियो। माओवादीका एक पूर्व नेता गोपाल किराँती भन्दै थिए, जनयुद्धको बेला लुटेर बर्दियामा राखेको 17 किलो सुन शक्ति बस्नेतले बेपत्ता पारेका थिए। स्याङ्जामा लुटेर राखिएको 7 किलो सुन देवेन्द्र पौडेलले बेपत्ता पारेका थिए। बैंकबाट पैसादेखि सुन समेत लुटेर राजनीति सुरु भयो। त्यसरी लुटेको धन पनि एक्लै बेपत्ता पार्ने शक्ति बस्नेत र देवेन्द्र पौडेल पटक पटक मन्त्री नै भए। लुटेको सुन फेरि लुट्नेहरूले यो देशलाई सुख दिने कुरा कल्पना गर्न सकिन्छ र? तर अपराधी जति सबैले राजनीतिको खोल ओढेका छन्। राजनीतिको खोल ओढेपछि आज दीपक मनाङ्गे त मन्त्री भएका छन् भने यो देशमा निष्ठा र इमानमा बाँच्छु भन्नेहरू कसरी नेपालमा बस्न सक्छन्? अनि मान्छेलाई देश छाडु छाडु किन लाग्दैन त? आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरूसहितका विषयहरू समेट्दै ती विषयको जवाबदेहिता खोज्ने यस कार्यक्रममा आज हामी सिधा कुरालाई घुस दिन आउने दुवै मेनपावर कम्पनीको कारोबार रोक्का भएको प्रसङ्गबारेको एक विशेष फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यस्तै कैलालीमा कृषि औजारमा अनुदान भन्दै 700 किसानबाट अवैध रूपमा रकम सङ्कलन गरिएको प्रसङ्गबारेको रिपोर्ट पनि कार्यक्रममा समावेश गर्नेछौँ। त्यस्तै वैदेशिक रोजगार कार्यालयले फर्जी कागजात पेश गरेकाहरूलाई पनि श्रम स्वीकृति दिने गरेको तथ्य आजको कार्यक्रममा खुलासा गर्नेछौँ। केही यस्ता प्रमाणहरू हामीलाई प्राप्त भएका छन्। नक्कली पासपोर्ट समेत पेश गरेकाहरूलाई सेटिङमा श्रम स्वीकृति गरेर कुवेत पठाइएको विषय खुलेको छ। गम्भीर विषय आजको कार्यक्रममा समावेश गर्नेछौँ प्रमाणसहित र यस विषयको जवाब पनि लिनेछौँ। यसबाहेक अन्य विषय पनि कार्यक्रममा समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्या गुनासाहरू पनि राख्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर तपाईँले हामीलाई सम्पर्क गरेर आउनुहोस्। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, प्रधानमन्त्री केपी शर्मा ओलीले रेल र पानी जहाज चलाउने सरकारको योजना रहेको बताएका छन्। के यसपटक ओली सरकारले नेपालमा रेल र समुद्रमा नेपालको पानी जहाज सञ्चालन गर्ला? गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 05% तालीमा र 95%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् ओली सरकारले नेपालमा रेल र समुद्रमा नेपालको पानी जहाज सञ्चालन गर्दैन भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। प्रहरी अधिकृतहरूलाई थानको लगाउनु पर्दा तालिम केन्द्र पठाउने गरिन्छ। डीआईजी मनोज केसीलाई योग्य व्यक्ति भएकाले 2 महिनामै त्यहाँ पठाएको भनेर गृहमन्त्री रमेश लेखकले गरेको तर्क सही छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो अनि विशेष फलोअप विषय, मलेसियामा 162 युवा अलपत्र पार्ने रेडिएन्ट ओभरसिज र बोर्डवे ओभरसिजका प्रतिनिधि समाचार प्रसारण नगरिदिनु भन्दै सिधा कुरालाई घुस दिन पैसाको बिटो बोकेर आएका थिए। यी दुवै मेनपावर कम्पनीले भनेका थिए, एक हप्ताभित्र अलपत्र परेका सबैलाई फिर्ता ल्याइसक्छौँ, तर हप्ता बित्यो ती कामदार फर्किन पाएका छैनन्। वैदेशिक रोजगार विभागले दुवै कम्पनीको कारोबार अहिले रोक्का गरेको छ। सञ्चालकहरू अहिले मलेसियामा पुगेर कामदारलाई हप्की दप्की गर्ने, मिडियामा कुरा ल्याएको भनेर तर्साउने, अवैध ढङ्गबाट मलेसियामै बसेर काम गर्नु भन्ने आदि दबाब दिइरहेका छन्। जनही 3 देखि 4 लाख असुलेर युवा बिचल्ली पार्ने कम्पनीको दर्ता नै खारेज हुनुपर्ने माग पनि भइरहेको छ। हेरौँ यो फलोअप रिपोर्ट।
162 जना युवालाई मलेसियामा अलपत्र पार्ने र समाचार प्रसारण नगर्न सिधा कुरालाई घुस दिने म्यानपावर कम्पनीको कारोबार रोक्का भएको छ।
गत साउन 6 गते हामीले मलेसियामा 162 जना युवा अलपत्र परेको विषयमा रिपोर्टिङ गरेका थियौँ भने वैदेशिक रोजगार विभागको ध्यानाकर्षण पनि गराएका थियौँ। लगत्तै विभागले रेडिएन्ट ओभरसिज र ब्रोडवे ओभरसिज इम्प्लोइमेन्ट सर्भिसलाई स्पष्टीकरण सोधेको थियो। विभागसँग मेन पावर कम्पनीले एक हप्ताभित्र पीडितहरूको समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए, तर प्रतिबद्धता जनाएको एक हप्तासम्म समस्या समाधान नभएपछि विभागले मेन पावरको कारोबार रोक्का गरिदिएको छ। अब उक्त समस्या समाधान नभएसम्म यी म्यान पावर कम्पनीका उद्देश्य बमोजिमका काम कारबाहीहरू गर्न पाउने छैनन्।
उसको कारोबार त्यो नटुङ्ग्याएसम्म अरू कारोबार गर्न नपाउने, किनभने अन्त पनि त्यसै गरेर पठाउला होइन, अन्त पनि त्यसै गरेर पठाउला, झोक्याएर पठाउला, ऊ गरेर पठाउला भनेपछि त्यो नटुङ्ग्याएसम्म कारोबार नगर्ने गरेर कारोबार गर्नै नपाउने गरेर रोकिदिएका छौँ। अब त्योभन्दा बढी हामीले आदेश पनि दिएका छौँ, तपाईँले यो कुरो चाहिँ सल्भ गरेर मात्रै ऊ गर्नु होला यति दिनभित्र भनेर पनि दिइसकेका छौँ।
अलपत्र परेका नेपाली कामदारहरूको पासपोर्ट रोजगारदाता कम्पनीले नै नियन्त्रणमा राखेका कारण विभागले मलेसिया स्थित नेपाली दूतावाससँग यस विषयमा सहजीकरण गरिदिन आग्रह गरिरहेको छ। दुई मेन पावर कम्पनीले अलपत्र परेका कामदारहरूलाई आफैले कबुल गरेको अवधिमा फिर्ता ल्याउन सकेका छैनन्। कम्पनीले समस्या समाधान गर्न नसकेमा दर्ता खारेजीसम्म गर्ने चेतावनी विभागले दिइसकेको छ।
समस्या समाधान छिटै गर्नुपर्छ, नत्र भने फेरि हामी उसलाई डाकेर के हो भने अब किन तपाईँको ऊ म्यान पावर एजेन्सी खारेज नगर्ने भनेर हामीले लेटर दिनुपर्ने अवस्था हुनसक्छ। अहिले त निलम्बनमा परेको हो नि त, खारेज गर्ने पनि त अथोरिटी छ नि हामीसँग।
मेन पावर सञ्चालक मलेसियामा गैरकानुनी ढङ्गबाट काम गर्न दबाब दिइँदै युवाहरूलाई मलेसियामा अलपत्र पार्ने रेडिएन्ट ओभरसिज र ब्रोडवे ओभरसिज इम्प्लोइमेन्ट सर्भिसका सञ्चालकहरू अहिले मलेसिया पुगेका छन्। यो बीचमा करिब 20 जना युवालाई भने काममा लगाइएको छ, तर उनीहरूले गैरकानुनी काममा लगाएका कारण पछि समस्या बेहोर्नुपर्ने चिन्ता व्यक्त गरिरहेका छन्। अर्कोतर्फ केही पीडितहरूले आफूहरू नेपाल फर्किन चाहेको भए पनि मेन पावर कम्पनीले गैरकानुनी रूपमा काम गर्न दबाब दिएको गुनासो गरेका छन्। मिडियामा नजान धम्की समेत दिएको उनीहरूको भनाइ छ। सिनामङ्गलमा कार्यालय भएको रेडिएन्ट ओभरसिज प्रणालीका सञ्चालक शिवकुमार कार्के हुन्। यो मेन पावर विरुद्ध यसअघि पनि उजुरी परिसकेको थियो, तर कारबाही भने भएको थिएन। अर्का यी व्यक्ति हुन् ब्रोडवे ओभरसिजका मुख्य सञ्चालक राकेश ढकाल। भीमसेन गोलामा रहेको ढकालको मेन पावरबाट गएका धेरै युवाहरू मलेसियामा बिचल्लीमा छन्। दुवै मेन पावरले युवाबाट झन्डै 3 देखि 4 लाख असुलेर मलेसियाको कामदार सप्लाई गर्ने कम्पनीमा पठाउने गरेका थिए। अहिले अलपत्र परेका युवाहरू मलेसिया गएको 3 महिना पुगेको छ। उनीहरूलाई न्यूनतम 1500 रिङ्गेट तलब दिने सम्झौता गरिएको छ, तर 3 महिनासम्म पीडितहरूले जम्मा 500 रिङ्गेट मात्रै तलब पाएका छन्।
दर्शकहरू, यस विषयलाई हामी गम्भीरतापूर्वक फलोअप गरिरहेका छौँ विगतदेखि नै र विशेष गरी अहिले म्यानपावरका सञ्चालकहरू मलेसियामा पुगेका छन्। मिडियामा किन गएको भनेर तर्साउने, धप्की धप्की गर्ने खालका सूचनाहरू पीडितबाट हामीलाई प्राप्त भएको छ र सँगसँगै गैरकानुनी रूपमा काम गर्नुहोस्, बरु 1 लाख रुपैयाँ फिर्ता दिन्छौँ भन्ने खालका त्यसरी चाहिँ नि सहमति गराउने प्रयास पनि भइरहेको बारे जानकारी गराएका छन्। गैरकानुनी रूपमा ती युवाहरूलाई मलेसियामै राखेर काममा लगाउने प्रपञ्च यो मेनपावर कम्पनीका सञ्चालकहरूले गरिरहेका छन् भन्ने जानकारी प्राप्त भएको छ। यद्यपि वैदेशिक रोजगार विभागले यी दुवै मेनपावर कम्पनीको कारोबार भने बन्द गरिदिएको छ, तर अहिलेसम्म एक हप्तासम्म यी युवाहरूलाई नेपाल सुरक्षित रूपमा नेपाल ल्याउने अथवा उनीहरूलाई सही ढङ्गबाट कानुनी रूपमै काममा लगाउने भन्ने किसिमको प्रतिबद्धता गरिएको थियो, त्यो भने पुरा भएको छैन। यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ र वैदेशिक रोजगार विभागको गम्भीर रूपमा फेरि पनि ध्यानाकर्षण गराउन चाहन्छौँ भन्दै अब अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराइहाल्छु। आजको गम्भीर अनि महत्त्वपूर्ण विषय छ दर्शकहरू। वैदेशिक रोजगार कार्यालयमा श्रम स्वीकृति पाउन यति धेरै सजिलो छ कि त्यहाँको सिस्टममा अपलोड गर्नुपर्ने साइटमा जेसुकै अपलोड गरे पनि हातमा श्रम स्वीकृति आइहाल्छ। रामबहादुर भन्ने व्यक्तिलाई श्रम स्वीकृति चाहिएको छ, तर श्यामबहादुरको कागजात पेश गरियो भने पनि श्रम स्वीकृति रामबहादुरले नै पाउँछ। केही अघि अन्धालाई लाइसेन्स भन्ने त सुनिएकै हो, त्यो केसभन्दा फरक स्थिति वैदेशिक रोजगार कार्यालय ताहाचलको छैन। दर्शकबिन, जानकारहरूका अनुसार वैदेशिक रोजगार कार्यालयमा सेटिङ मिलाउन चाहिँ सक्नुपर्छ, बाँकी हुने नहुने, हुन नसक्ने, हुनै नसक्ने पनि यो कार्यालयले व्यवहारिक रूपमै गरेर देखाइदिन्छ। वैदेशिक रोजगारीको क्षेत्रमा भइरहेको यस्तो धन्दा दुनियाँमा सायदै अन्यत्र सम्भव होला। हेरौँ यो विशेष रिपोर्ट।
काठमाडौँको ताहाचलमा रहेको वैदेशिक रोजगार कार्यालयले फर्जी कागजात पेश गरेकाहरूलाई श्रम स्वीकृति दिने गरेको तथ्य खुलेको छ। नेपाल सरकारले घरेलु कामका लागि कुवेत जान रोक लगाएको छ, तर वैदेशिक रोजगार कार्यालयका कर्मचारीहरूको सेटिङमा नक्कली कागजात पेश गरेर केही कुवेत पुगिसकेको प्रमाण सिधा कुरा जनता संघले प्राप्त गरेको छ। कुवेत पुगिसकेका ती महिलाहरूले वैदेशिक रोजगार कार्यालयमा पासपोर्ट समेत फर्जी पेश गरेको देखिन्छ, तर कार्यालयले कागजातको परीक्षण नै नगरी हचुवाको भरमा श्रम स्वीकृति दिएको भेटिन्छ। उनीहरूलाई गैरकानुनी रूपमा घरेलु कामदारका रूपमा पठाइए पनि कुवेतका विभिन्न कम्पनीहरूमा क्लिनरको रूपमा पठाउने भन्दै श्रम स्वीकृति दिइएको छ। यसरी कुवेत पुग्नेहरूको विवरण अब हेर्नुहोस्। बाराकी गीता सुनुवारको पासपोर्ट 30 जुन 2024मा जारी भएको थियो, तर उनी 6 जुन 2024मै कुवेत उडेको देखिन्छ। अर्थात् पासपोर्ट जारी हुनु 24 दिन अगावै उनी कुवेत पुगेको देखिन्छ। यो हेर्नुहोस्। पासपोर्टमा उल्लेख भए अनुसार नवलपरासीदेखि सुस्मिता सुनुवारको जन्म 18 अप्रिल 2005मा भएको देखिन्छ, तर श्रम स्वीकृति लिन कार्यालयमा पेश गरिएको नक्कली पासपोर्टमा भने उनको जन्म 2 अप्रिल 2001मा भएको उल्लेख छ। सुस्मिताको सक्कली पासपोर्टमा उल्लेख भएको जन्ममिति अनुसार उनी 19 वर्ष पुगिन्, तर कुवेतमा रोजगारीका लागि जान उमेर 22 वर्ष पुगेको हुनुपर्छ। सुस्मितालाई कुवेत पुर्याउन उनको उमेर 5 वर्ष फर्जी पासपोर्टमा बढाइएको देखिन्छ। यो हेर्नुहोस्। त्यस्तै सिन्धुपाल्चोकी रिमाया तामाङको वैदेशिक रोजगार कार्यालयमा पेश भएको पासपोर्ट र सिभिल आइडी कार्डमा तस्बिर नै फरक फरक छ। यो तस्बिर हेर्नुहोस्। यी त केही उदाहरण मात्रै हुन्। हामीलाई झन्डै 3 दर्जन महिलाहरूलाई फर्जी कागजातमा श्रम स्वीकृति गराएर कुवेत पुर्याइएको प्रमाण प्राप्त भएको छ। सिधा कुरालाई प्राप्त भएका यी प्रमाणको परीक्षण गराउन हामी वैदेशिक रोजगार कार्यालयमा पुगेका छौँ। परीक्षण गराउँदा पनि सक्कली पासपोर्टमा भएको जन्ममिति भन्दा नक्कली पासपोर्टमा भएको जन्ममितिको रेकर्डबाट कार्यालयले श्रम स्वीकृति जारी गरेको भेटिएको छ। पासपोर्ट जारी हुनुभन्दा 24 दिन अघि नै महिला कुवेत उडिसकेको कुरामा गम्भीर त्रुटि भएको अरबी भाषा अनुवादक कासिम राइमले स्वीकार गरेका छन्। कार्यालयमा भाषा अनुवादक रूपमा काम गर्ने दुई कर्मचारी छन्। एकै कासिम राइम हुन् भने अर्का जियाउल रहमान हुन्। हामी कार्यालय पुग्दा जियाउल रहमान भने अनुपस्थित थिए। कासिम राइमले भने गल्ती कोबाट भयो भन्ने बारे यकिन भन्न नसकिने जवाफ दिएका छन्।
यो इन्फर्मेसन तर यो त सही कुरो हो, यो उहाँले बनाएको। हजुरलाई त मैले भनेको जबसम्म उहाँको डकुमेन्ट क्लियर हुँदैन भनेर प्रोफाइलै बन्दैन, उहाँको पर्फेक्टली त्यही हुनुपर्ने हो।
अनि कसरी भयो?
अनि हामीले त त्यही मतलब यो नहेरेर मतलब यस्तो छ नि, यो छ नि, हामीहरूले कसै भयो, उहाँ सरले पनि भन्नुभयो प्रोफाइल यहाँ हामीहरू जुन बेला ड्युटीमा आएको हुन्छौँ अब तना मतलब धेरै प्रेसरको कारणले डाइरेक्ट अनि सिस्टम पनि त्यो हामीले डकुमेन्ट हेर्ने, कम्पनी मिलेको छ, डेट अफ बर्थ मिलेको छ, उहाँको जाने एग्रिमेन्ट छ भनेर भेरिफाई गरिदिने, सरहरूले पनि अप्रुभ गर्नुहुन्छ त्यही। तर हजुरहरूको अब आज हामीलाई पनि एउटा के थाहा भयो सर, यो इन्फर्मेसन हेर्नुपर्ने हुन्छ होइन सर? यहाँ हेर्नु न, तर मलाई यो कुरो थाहा छ।
यी मान्छेहरू जुन कम्पनीमा भनेर लगिएको छ त्यही कम्पनीमा गयो होला नि त, सबै फेक डकुमेन्ट क्रिएट गरेर बनाएको छ।
तर डकुमेन्ट हामीले यहाँ हेर्दाखेरि उहाँको कम्पनी छ सर, अनि G5 छ।
त्यो त राखेको नि, त्यो राखेको
हजुर, अनि हामीले राखेको नि हेर्छु सर, यही हेर्छु म।
यो सबैजना घरको काम गर्न गइरहेछ।
हजुर हजुर। ए यस्तो पनि रहेछ त्यो त
तपाईँको नाम गम्भीर रूपमा बुझिएको छ सर यसमा।
कस्तो गम्भीर रूपमा छ।
यो त सबै तपाईँले सेटिङमा बनाइरहनु भएको छ भन्छ।
तपाईँ मेरो मोबाइल पनि चेक गर्न सक्नुहुन्छ।
मोबाइल चेक गरेर के हुन्छ?
होइन होइन, म यहाँ काम गर्छु अनि यो मलाई त आउँदैन नि त, यो त म लेख्न जस्तो हजुरले भन्नुभयो नि यो लेख्न, यो त म पढेको छु त, यो पढेको छु भनेर म यो त हेरिरहेको छु, यो त पढेको छु, मलाई लेख्न त आइरहेको छ, तर मलाई यो बनाउन कसरी आउँछ अनि म किन बनाउँछु, यो बनाउन त आउँदैन नि मलाई।
एमबिसीमा एकजनाबाट 1.5 लाखसम्म लिनुहुँदो रहेछ
1.5 लाख
1.5 लाख रुपियाँ एकजनाबाट लिन्छ भनेको।
म
तपाईँको टिमले। तपाईँले कहाँ
तपाईँको टिम छ अरे, तपाईँको टिममा सुन्नु न, तपाईँको
कस्तो मेरो टिम?
उहाँ नाम भन्नुहोस्, नाम।
टिममा चाहिँ को को छन् भन्दाखेरि मोहम्मद अकबालजी हुनुहुन्छ, अनि तपाईँ उहाँको भतिज भइहाल्नुभयो होइन।
हजुर हजुर हजुर
अनि त्यस पछाडि तपाईँसँगै हेर्ने अर्को चाहिँ नि जियोल रहमान उहाँ हुनुहुन्छ होइन, कम्प्युटर अपरेटर हो उहाँ,
हजुर हजुर, कम्प्युटर अपरेटर होइन होइन, भाषा नि अनुवादक हो।
भाषा अनुवादक।
हजुर हजुर
त्यसबाहेक अरू कम्प्युटर अपरेटरहरूको यहाँ ठ्याक्कै एक्ज्याक्ट नाम छैन।
सर, यो कुरो त अब हामीलाई थाहा भएन होइन, यो यहाँ इस्माइल सर रजाउल्ला के के दिनुभएको छ, उहाँ त उता छ, यो
यो तपाईँहरूको कुवेतमा एम्बेसीमा भएको मान्छे।
कुवेतमा हुनुहुन्छ, एम्बेसीमा, कुवेत एम्बेसीमा हुनुहुन्छ।
हो हो कुवेतमा छ।
उहाँले उहाँबाट पठाउने अनि यहाँबाट गर्ने।
हजुर, यस्तो छैन
हेम अधिकारी, अफसाब अहमद, अब तपाईँले झुटो नबोलिकन भन्नु पऱ्यो कि के हो यो तपाईँहरूको गिरोह हो के हो?
त्यो सर मलाई यो होइन यो अब मान्छेहरूले हजुर हजुर हजुर
तपाईँले भन्नुभयो भने इन्फर्मेसन दिनुभयो भने सहज हुन्छ, अनि यो थप इन्भेस्टिगेसनका लागि पनि तपाईँले सहयोग गर्नुभयो भने ठिक हुन्छ, होइन भने यो विषय जसरी तसरी बाहिर आउँछ सर, बुझ्नुभयो नि?
हजुर हजुर सर यस्तो हो कि
जसरी तसरी यसको गिरोहसम्म हामी पुग्छौँ नै पुग्छौँ। त्यसकारण तपाईँले के हो यो, के गरेर गर्नुभएको, कसको निर्देशनमा गर्नुभएको, यो सबै कुरा चाहिँ तपाईँले भन्नुहोस्।
एक्चुअली सर मैले सुन्नु न सर, हामीले यहाँ डकुमेन्टको अनुसारले श्रम दिने हो होइन। अब यसमा तपाईँहरूलाई कसैले गिरोह बनेको दुनियाँ भनेको अब त मान्छेहरू बाहिर त जे पनि भनिदिन्छ, तर हाम्रो केही यस्तो छैन। यहाँ हामीहरूले डकुमेन्ट हजुर हो
तपाईँलाई यहीँ देखायो त, तपाईँ आफैले चेक गर्नुभयो, एकजना होइन, दुईजना होइन, तिनजना होइन, कतिको डकुमेन्ट चेक गर्यो यहाँ, कतिको डकुमेन्ट फेक छ ल भन्नुहोस्।
एक्चुअली यस उहाँ छ नि यो बेसिक इन्फर्मेसन हामीहरू हेर्दिन सरले पनि भन्नुभएको हो होइन। यहाँ त यो हेर्नुभएको हजुर
तपाईँ आफैले देख्नुभयो 24 दिन अगाडि मान्छे उडेको छ पासपोर्ट बन्नुभन्दा अगाडि।
हो, यो त बवन्डर मिस्टेक हो सर।
कसरी भयो त यो? तपाईँ बसिरहनु भएको छ यो कुर्सीमा,
यो कसरी हजुर हजुर अब यो त जस्तै यो होइन सर, यो 8 मई 2024।
तपाईँले बवन्डर हो भनेर भन्छ, तपाईँले जिम्मेवारी नलिने। हेर्ने भनेको तपाईँ र एकजना अर्को कर्मचारी भन्नुभयो होइन, अनि कसले गरेर ल भन्नुहोस्।
हजुर हजुर हामीहरू दुईजना यहाँ छौँ, हामीहरू यहाँ दुईजना छौँ, भाषा त अझै अरू ठाउँमाहरू छ, तर अब कसले गरेको त्यो त आइटीबाट थाहा हुन्छ सर।
यसरी गैर कानुनी रूपमा कुवेत पठाइएका महिलाहरूबाट 1.5 लाख रुपियाँसम्म असुलिएको बताइएको छ। 30 तारिक अर्थात् हिजो बुधबार पनि यसै गरी कुवेतमा विभिन्न कम्पनीमा काम लगाउने भन्दै महिलाहरूलाई श्रम स्वीकृति दिएको फेला परेको छ। यसबारे हामीले त्रिभुवन विमानस्थलको अध्यागमन कार्यालयलाई जानकारी गराइसकेका छौँ। त्यसअघि हाम्रै जानकारीपछि अध्यागमनले 20-22 जनालाई विमानस्थलबाटै फिर्ता पठाइदिएको थियो।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता गोविन्द प्रसाद रिजाललाई। प्रवक्ताज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद।
अब यो श्रम स्वीकृति लिन पेश गर्नुपर्ने कागजातमा झन्डै झन्डै 100% फर्जी काम गर्दा पनि स्वीकृति पाइँदो रहेछ है सर? हामीले रिपोर्टमा भर्खरै देखायो प्रमाणसहित, के भन्नुहुन्छ?
फर्जी गरेर स्वीकृति पाउने भन्ने त हुँदैन। श्रम स्वीकृति लिनको लागि अब सम्बन्धित देशको भिसा, उसले काम गर्नको लागि माग गरेको अब मागको प्रमाणीकरण, उस पासपोर्ट, त्यस्तै गरेर अब सामाजिक सुरक्षा कोषमा आबद्ध हुनको लागि तिर्नुपर्ने जुन रकम छ त्यो तिरेको कागजात, बिमाको कागजात र श्रमिक कल्याणको लागि वैश्विक रोजगार बोर्डमा तिर्नुपर्ने जुन शुल्क छ त्यो लगायतका सबै कागजातहरू पेश गरेपछि मात्रै श्रम स्वीकृति पाइन्छ।
हजुर।
फर्जी गरेर श्रम स्वीकृति पाइने भन्ने चाहिँ हुँदैन।
तर कामदारले कहिले पनि जीवनमा कहिले पनि खुट्टा टेकेको छैन, तर उसले त्यहाँ काम पार गरिसकेको छ, त्यहाँको कामदार परिचय पत्र पनि पाइसकेको भन्ने कागजात बुझाएर श्रम स्वीकृति पनि लिइसकेको छ। यो त अति भएन र भनेको छ।
यो जुन विषयहरू उठिरहेको छ, विशेष गरेर कुवेतमा केही व्यक्तिहरूलाई त्यसरी पठाउने प्रयास गरियो भनेर त्यो विषयमा मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ र अब हाम्रो सचिवले हिजो मात्रै पद बहाली गर्नुभएको थियो।
हो हजुर
यो विषयवस्तुहरू उठिसकेपछि आज बिहान नै हामीले मन्त्रालयका जिम्मेवार पदाधिकारीहरू, विभागका महानिर्देशकज्यू, वैश्विक रोजगार कार्यालय तहाचलका प्रमुखज्यू, त्यस्तै गरेर अध्यागमन विभागका महानिर्देशकज्यू, अध्यागमन कार्यालय त्रिभुवन विमानस्थलका प्रमुखज्यू लगायत अन्य सरकारवालाहरूसँग विस्तृत यो विषयमा छलफल पनि गरेका थियौँ र त्योमा संलग्न जुनसुकै कर्मचारीहरू छन् भने पनि त्यस्ता कर्मचारीहरूलाई कारवाही गर्नुपर्छ र तिनीहरूलाई यस्ता गतिविधिहरू गरिरहेका छन् भने त्यो गतिविधिहरूलाई निरुत्साहित गराउनुपर्छ भन्ने सन्दर्भमा।
हजुर। प्रवक्ताज्यू, कतिसम्म भने कामदार विदेश गएकै छैन, कागजपत्रमा चाहिँ उसैको राजधानीमा चाहिँ फर्केको मितिको छाप छ, अनि त्यस्ता कागजात पनि पेश भएका छन्, श्रम स्वीकृति उनीहरूले पाएका छन्।
हजुर,
जे गरे पनि जसो गरे पनि यो नेपाल हो, यहाँ चल्छ जस्तो भयो यो त।
अब यस्तो छ, उसले वर्किङ भिसा प्राप्त गरेको र सम्बन्धित दूतावासबाट त्यो प्रमाणित भएर आएको छ भने त्यस्ता कामदारहरूको हकमा श्रम स्वीकृति उपलब्ध गराउने हो। त्यसमा पनि कुवेत लगायतको कतिपय देशहरूमा अब व्यक्तिगत श्रम स्वीकृतिमा जाने कति कामहरूलाई पनि गैर कानुनी भनेर राखिएको अवस्था चाहिँ छ। विशेष गरेर जुन घरेलु कामदारको रूपमा कामदारहरू चाहिँ जाने काम हुन्छ त्यस्ता गतिविधिलाई चाहिँ अहिले खुला नगरिसकेको अवस्था भएको हुनाले त्यसरी कामदारहरू पठाउन पाइँदैन।
हजुर, यी सबैलाई घरेलु कामदारका लागि पठाइएको छ, तर कुवेतका विभिन्न कम्पनीहरूको नाम राखेर त्यहाँ झुटा विवरणहरू पेश गरिएको अवस्था छ।
अब हाइली स्किल
कतिसम्म गरियो भने पासपोर्ट जारी भएको 24 दिन अगाडि नै मान्छे उडिसकेको छ सर, त्यस्तो प्रमाण पनि हामीले देखायौँ।
होइन, आजै पनि अब त्यहाँ केही त्यस्तो डकुमेन्टहरू पेस भएको थियो, त्यो डकुमेन्टहरूमा छलफल भएको छ होइन।
हजुर।
र अब कुन कर्मचारीको संलग्नतामा श्रम स्वीकृति दिने काम भएको छ त्यस्ता कर्मचारीहरूलाई अविलम्ब कारवाही गर्नुपर्छ भनेर मन्त्रालयबाट सचिवले हाम्रो महानिर्देशकज्यूलाई निर्देशन पनि दिनुभएको छ। र त्यसरी कुनै कामदारहरू विदेश पठाइएको छ अथवा जाने गरेको अवस्था छ भने त्यसलाई चाहिँ रोकिदिनको लागि हामीले अध्यागमन विभाग र त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयको प्रमुखज्यूलाई पनि बिहान अब हामीले अनुरोध गरेका छौँ।
तर ठिक छ, मूल प्रश्न के हो भने प्रवक्ताज्यू, वैदेशिक रोजगार कार्यालयले जे जे अपलोड हुन्छ, जे जस्ता डकुमेन्ट अपलोड हुन्छ, आँखा चिम्लेर श्रम स्वीकृति दिने हो र भने त्यहाँ भेरिफाई गर्नु पर्दैन, हेर्नु पर्दैन डकुमेन्ट्सहरू के कस्ता डकुमेन्टहरू पेश भएका छन्
र त्यो कसले गरेको हो भन्ने कुरा पत्ता लाग्छ, कुन कर्मचारीले श्रम स्वीकृति दिएको छ भनेर पत्ता लाग्छ, त्यो कर्मचारीलाई हामीले कानुनी कारवाही गर्छौँ। हाम्रो आज बिहानको बैठकको निचोड पनि त्यही हो।
भनेपछि यो ब्लन्डर हो भन्ने कुरामा त तपाईँहरूमा दुई मत त छैन नि।
होइन, यसरी गैर कानुनी किसिमले अब जुनसुकै देशमा, कुवेतमा मात्रै होइन, जुनसुकै देशमा पनि कामदारहरू पठाउने काम भएको छ र त्यसमा कुनै पनि वैश्विक रोजगार विभागको, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको वैश्विक रोजगार कार्यालय र श्रम कार्यालयको कुनै पनि कर्मचारीको संलग्नता छ भने त्यो कर्मचारी कानुनी कारवाहीको दायरामा आउँछ।
हजुर हजुर
त्यस्तो कर्मचारीलाई हामीले कारवाही गर्छौँ। अब कतिपय हजुर,
सर, एउटा कुरा बताइदिनुहोस् न, कर्मचारीको संलग्नता बिना नै यो काम सम्भव छ र?
अब यस्तो छ, कतिपय कुरामा अब सबै ठाउँहरूको भिसाको आधिकारिकता परीक्षण गर्न सक्ने अवस्था अब विभाग पनि छैन, वैश्विक रोजगार कार्यालय र श्रम कार्यालयहरू पनि छैनन्।
हजुर
त्यसैले कतिपय दलालहरूले, बिचमा बदमासी गर्ने व्यक्तिहरूले पनि फेक डकुमेन्टहरू बनाएको र त्यो फेक डकुमेन्टहरूको परीक्षण गर्न नसकेको कारणले कोही कर्मचारीहरूले त्यसरी श्रम स्वीकृति दिएका छन् भनेपछि त्यसलाई एक किसिमले बुझ्नुपर्छ। तर मिलोमतोमा केही लाभ लगेर त्यस्ता दलालहरूसँग मिलेर अथवा कागजातको पूर्ण रूपमा भेरिफाई नै नगरेर पठाइएको अवस्था छ भने त्यो कर्मचारीहरूलाई पक्कै पनि हामीले कानुनी कारवाही गर्छौँ।
हजुर हस्, हामीलाई जानकारी प्राप्त भएअनुसार वैदेशिक रोजगार कार्यालयका कर्मचारीहरू र सँगसँगै अध्यागमनका कर्मचारीको सेटिङमा र कुवेत दूतावासमा काम गर्ने केही कर्मचारीहरूको सेटिङमा समेत झन्डै झन्डै प्रत्येक व्यक्तिबाट 1 देखि 2 लाखसम्म असुलेर यो काम गर्ने गरिएको भन्ने जानकारी प्राप्त भएको छ। अब यिनीहरू कसरी कारबाहीको दायरामा आउँछन् यसबारे बताइदिनुहोस् मलाई।
अब सर्वप्रथम त हामीले कुन कर्मचारीको त्यसमा संलग्नता छ भनेर पत्ता लगाउँछौँ, कतिवटा श्रम स्वीकृति त्यसरी दिएको छ, त्यो श्रम स्वीकृति दिने सन्दर्भमा एउटै व्यक्तिको संलग्नता छ अथवा एकभन्दा बढी व्यक्तिको संलग्नता छ, त्यो हामीले पत्ता लगाउँछौँ।
हजुर
किनभने अहिले पहिलेको जस्तो 4 तहसम्ममा श्रम स्वीकृतिको लागि जानुपर्ने अवस्था चाहिँ छैन।
हजुर
एकै तहबाट नै श्रम स्वीकृति प्रदान गर्ने गरी कार्यविधि संशोधन गरेर त्यसरी काम भइरहेको हुनाले कुनै पनि कर्मचारीले अब मैले कसैले भनेको आधारमा अथवा अरू कर्मचारीले यसरी श्रम स्वीकृति दियो भनेर उम्किन पाउने अवस्था चाहिँ छैन।
हजुर
त्यसैले कुन कुन कर्मचारीहरूले श्रम स्वीकृति दिएका छन्, त्यस्ता श्रम स्वीकृतिहरू कतिसम्म गएको छ भनेर त्यसको छानबिन गर्ने काम हुन्छ। र वैश्विक रोजगार विभाग होस् अथवा श्रम मन्त्रालय होस् अथवा हाम्रा अरू मातहतका कार्यालयहरूको कर्मचारीहरू त्यसमा इन्भल्भ छन् भने उनीहरूलाई पक्कै पनि हामीले कारवाही गर्छौँ। र अरू निकायहरूको जुन तपाईँले सन्दर्भ उठाउनु भएको छ, विमानस्थल अध्यागमन कार्यालय अथवा चाहिँ अरू कुनै कार्यालयहरूको जुन प्रसङ्ग उठाउनु भएको छ, पक्कै पनि उहाँहरूले पनि अब आफ्नो त्यो विषयमा छानबिनहरू गरेर कारवाहीको प्रक्रिया चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने हाम्रो विश्वास पनि हो।
हामीलाई आएको अपुष्ट जानकारी हो सर, यो खोज्ने काम तपाईँहरूको हो। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यस विषयलाई हामी गम्भीरतापूर्वक फलोअप गर्नेछौँ सर।
हुन्छ, धन्यवाद।
दर्शकहरू, यो विषयलाई हामी फलोअप गर्नेछौँ। गम्भीर रूपमा यो विषयहरू बाहिर आएको छ, प्रमाणसहित हामीले देखाएका छौँ। जो मान्छेको पासपोर्ट जारी भएको छ जुन मितिमा, त्यसको 24 दिन अगाडि नै मान्छे कुवेत पुगिसकेको छ। यस्तो खालको ब्लन्डर गरिएको अवस्था छ। यो सबै सेटिङमा भइरहेको भन्ने जानकारी प्राप्त भएको छ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासोसहित, उहाँसँग छोटो कुराकानी गरिहाल्छु। नमस्कार, कहाँबाट जोडिनु भयो?
नमस्कार, म विनोद सापकोटा हो।
हजुर मिलनजी, कहाँबाट जोडिनु भयो?
कलङ्की हजुर, म कलङ्की सिजाटारबाट।
हजुर, के समस्या पर्नुभयो? आफ्नो समस्या राख्नु होला।
हाम्रो चाहिँ यहाँ कलङ्की सिजाटार 9 नम्बर हो होइन।
हजुर,
मेरो बसाइ यहाँ लगभग लगभग 10 वर्ष जति भयो यहाँ बसाइ।
ए हजुर,
यतै घरबार गरेर बसेको होइन। तपाईँको यहाँ हाम्रो वडा अध्यक्षले चाहिँ यो अलिकति ढलान बाटो बनाउँछु भनेर चाहिँ हामीसँग पैसा लिएको थियो होइन।
हजुर।
खास म बजेट पार्छु, अब बजेटबाट पुग्दैन, अलिअलि तपाईँहरू पनि थपिदिनुहोस्, अरू नपुगे म बजेट पारेर तपाईँहरूको म बाटो बनाइदिन्छु भनेको थिएँ है।
ए, ढलानको बाटो बनाइदिन्छु भनेर तपाईँहरूबाट पैसा लिइयो?
हजुर हजुर, होइन बजेट पार्छु अनि त्यसमा केही पुग्दैन, तपाईँहरूले पैसा उठाउनुहोस्, पैसा पुग्दैन, त्यस पछाडि पुऱ्याएर चाहिँ बाटो ढलान गरिदिन्छु भनेको थियो होइन।
हजुर।
हुन्छ नि त भनेर हामीले चाहिँ
तपाईँहरूबाट कति पैसा उठाइयो भन्नुहोस् त, कसले उठायो?
पैसा चाहिँ हामीबाट 1-1 लाख रुपियाँ उठाएको छ
कसले उठायो यो पैसा?
वडा अध्यक्षले, नेपाली काङ्ग्रेसको वडा अध्यक्षले।
वडा अध्यक्षले? वडा अध्यक्षले पैसा उठाउनु भयो बाटो बनाउनुको निमित्त भनेर तपाईँहरूबाट।
हजुर हजुर,
अनि तपाईँहरूसँग त्यसको प्रमाण छ? केही दिनुभएको छ उहाँले, स्लिप अथवा केही छ?
प्रमाण भन्दा पनि हाम्रो नजिक नजिकै हो वडा अध्यक्ष बस्ने त होइन।
अनि वडा अध्यक्षलाई तपाईँहरूले वडा कार्यालयमा गएर आधिकारिक रूपमै वडाले लिएको हिसाबले दिनुभयो कि अथवा व्यक्तिगत रूपमा दिनुभयो?
अब होइन व्यक्ति हामीले चाहिँ वडा अध्यक्ष घरमै आएर चाहिँ होइन, अब ल छिटो गर्नुहोस्, पैसा छिटो दिनु भने तपाईँको अब 1-2 महिनाभित्र म बाटो बनाइदिन्छु भन्यो होइन।
हजुर।
रात दिनमा 4 चोटि 5 चोटि ढाको ढाइ गर्थ्यो, घरमै आउने, पैसा उज्यालो हुन पाएको छैन, पैसा लिन आउँथ्यो घरमा होइन, होला नि त भन्ने विश्वास गरेर पैसा दिइहाल्यो।
कति घरधुरीबाट पैसा लिनुभएको छ?
हजुर हजुर,
कतिजनाबाट पैसा लिनुभयो?
3 घरबाट।
3 घरबाट।
हजुर हजुर,
ए, अनि बाटो चाहिँ बनेन?
बाटो 2 वर्ष हुन लाग्यो, अहिलेसम्म बाटो न बाटो बनाउँछ, अहिले पैसा फिर्ता लियो भन्दा पनि आनाकानी गरिरहेको छ होइन।
हजुर।
न पैसा फिर्ता दिन्छ न चाहिँ बाटो बनाउँछ, अब पैसा छैन अहिले भनेर आनाकानी गरिरहेको छ। अहिले यहाँ मान्छेहरूले बच्चाहरूलाई स्कुल लाँदा ल्याउन कति गाह्रो भइरहेछ, समस्या बुझ्दैन होइन, के गरे हो, कति झगडा गर्नु, झगडा गर्दा गर्दा पनि हैरान भइसक्यो। हामीलाई त त्यत्तिकै बिरालाले मुसो खेला जस्तो खेलाइरहेको छ कि।
ए, अनि तपाईँहरूसँग उहाँलाई दिएको पैसा दिएको केही प्रमाणहरू छ कि छैन? सुरक्षित छ?
हामीसँग फोन रेकर्डहरू अल रेकर्ड छ, हाम्रो त्यहाँ वरिपरि त्यहाँ बस्तीहरू सबैलाई थाहा छ, पुरै गाउँलाई नै थाहा छ हामीबाट पैसा लिएको भनेर।
हस्, ल अब यस विषयलाई हामी थप अनुसन्धान गर्नेछौँ, थप अध्ययन गर्नेछौँ, किनभने वडा अध्यक्षले तपाईँहरूबाट बाटो बनाइदिन्छु भनेर पैसा असुलिएको विषय आफैमा गम्भीर विषय भयो, किन उठाउनु भयो यसबारे पनि हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर
तपाईँले अहिलेका लागि यो कति नम्बर वडाको कुरा गर्नुभयो?
हजुर, यो कलङ्की शिवजाटार 9 नम्बर।
कलङ्की सिउचाटार 9 नम्बर वडा होइन?
हजुर हजुर, अनि के अनि वडा अध्यक्षको नाम पनि भन्नुपर्छ,
नाम भन्नुहोस् त।
रामकृष्ण भट्टराई।
रामकृष्ण भट्टराई है।
हजुर,
हस्, तपाईँले अहिले उहाँको नाम पनि पार्नुभयो, तर अब यो विषय मा प्रमाण छ कि छैन, तपाईँले भनेको कुरा सत्य हो कि होइन, यस विषयलाई हामीले अध्ययनका क्रममा राख्नेछौँ, बुझ्नेछौँ अनि त्यस पछाडि यो विषयलाई फलोअप गर्नेछौँ। समय र संवादका लागि धन्यवाद।
होइन यसो हो, प्रमाण भन्दा पनि हामीले अब मैले त हातमा बिहानै आउँथ्यो, बिहान बिहानै आउँथ्यो पैसा लिनको लागि, त्यही भएर चाहिँ त्यहाँको वरिपरि बस्ती पुरैलाई थाहा छ कि हामीबाट पैसा लिएको भन्ने होइन।
यो जानकारी गराउनु भएकोमा धन्यवाद। हजुर, हस्, ठिक छ। के कारणले लिनुभयो? अब यो ओडाले नै लिने गरी नीति अनुसारले लिएको हो कि
वडालाई चाहिँ अहिलेसम्म उसले सुझाव उनै गरेको छैन। ऊ व्यक्तिले घरमा आएर चाहिँ म बाटो बनाइदिन्छु भनेर पैसा उठाएको हो होइन।
ओडा कार्यालयको बैङ्क खातामा पैसा जम्मा भएको छैन?
वडालाई सोद्धाखेरि हामीलाई सोधेर दिनुभएको छ र भन्छ वडाले।
ओडाको खातामा जम्मा भएको छैन पैसा?
छैन छैन, उसको हातमै दिएको पैसा वडाको खातामा 1 रुपियाँ गएको छैन।
हस् हस्, यस विषयलाई फलोअप गर्नेछौँ। यो जानकारी गराउनु भयो, हाम्रो टिमका साथीहरूले तपाईँहरूसँग समन्वय गर्नुहुनेछ। जोडिनु भएकोमा धन्यवाद मिलनजी यहाँलाई।
हस् सर, हस्।
दर्शकहरू, यो विषय गम्भीर विषय हो। एकजना जनप्रतिनिधिले बाटो बनाइदिन्छु भन्दै स्थानीयसँग रकम असुली गरेको मामिला यहाँ भर्खरै हामीले जानकारी पाएका छौँ। खैर, यो विषय सत्य हो कि होइन अथवा के हो त यसको वास्तविकता हामी बुझेर यस विषयलाई रिपोर्टिङ पक्कै पनि गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। काठमाडौँ गौशालामा रहेको सपोर्ट ह्युमन रिसोर्स प्रणालीले रोजगारीका लागि दुबई पठाएका 5 युवा त्यहाँ समस्यामा परेका छन्। दैनिक 12 घण्टा काममा जोताउने, ओभरटाइमको पैसा नदिने, बिरामी हुँदा पनि उपचार गराउन पनि नपाउने जस्ता समस्या भएपछि पीडितहरूले हामीलाई सम्पर्क गरेका छन्। दैनिक 12 घण्टा काममा लगाउने गरिएको तर तलब भने जम्मा 550 दिराम अर्थात् 20,350 रुपैयाँ मात्र दिने गरिएको अवस्था छ। नेपालको म्यानपावर कम्पनीले दुबईको इमदाद एलएलसी नामक कम्पनीमा काममा लगाइदिने भनेको थियो, तर युवालाई त्यही म्यानपावर कम्पनीले सप्लाई कम्पनीमा काम लगाएको अवस्था छ। हेरौँ पीडितको गुनासोको आधारमा तयार पारिएको यो विशेष रिपोर्ट।
रोजगारीका लागि संयुक्त अरब इमिरेट्स युएई पुगेका पश्चिम नवलपरासीका 5 युवा समस्यामा परेका छन्। रोजगारदाता कम्पनीसँगको करार सम्झौता अनुसारको सुविधा नपाएपछि पश्चिम नवलपरासीका मनोज हर्जन, डाक्टर चौधरी, राम शाह, प्रदीप चौधरी र रामकेश थारू युएईमा समस्यामा परेपछि अहिले उनीहरू उद्धारका लागि सहयोग मागिरहेका छन्। काठमाडौँको गौशालामा रहेको सपोर्ट ह्युमन रिसोर्स प्रणाली नामक मेन पावर कम्पनी मार्फत यी 5 युवा दुबई पुगेका थिए। मेन पावर कम्पनीले गरेको सम्झौता अनुसारको तलब सुविधा नपाएको, 8 घण्टाको सम्झौता गरेर दैनिक 12 घण्टासम्म काममा लगाउने गरेको, बिरामी पर्दा औषधि उपचार समेत नपाएको लगायतको गुनासो पीडितहरूको छ। पीडितहरूको यही गुनासो लिएर उनीहरूको परिवार नवलपरासीबाट सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका छन्। पश्चिम नवलपरासी स्थित पाली नन्दन गाउँपालिका 6 का सुमित चौधरीका भाइ डाक्टर चौधरी र चिन्तामणि चमारका दाई मनोज हर्जन पनि यिनै 4 जनाको समूहमा छन्। आफ्नो दाजुभाइ सहित 4 जना समस्यामा परेपछि उद्धारको पहल गरिदिन उनीहरूले आग्रह गरेका छन्।
भाइहरूलाई पाँचैजनालाई उद्धार गरिदिनु पर्यो, नेपाल ल्याउनु पर्यो, पाँचैजनालाई नेपाल फर्काउनु पर्यो, मान्छे झिकाइदिनु पर्यो। त्यसैको लागि हामी यहाँ सहयोग माग्न आएको।
दाइ भन्नुभएको छ यहाँ कहिले यहाँ काम गराउँछ, कहिले उहाँ काम गराउँछ, कहिले रोडमा लगाउँछ, कहिले त्यो समुद्रमा लगाउँछ, त्यो काट्नलाई त्यो छान्नलाई के। म भनिरहेको छु के अरे 800 बेसी 250 रुपियाँ सेलेरी हो, त्यहाँ गएपछि यहाँ 500 रुपियाँ हो। उहाँको एग्रिमेन्ट गराएको छ उहाँको। अब उहाँले भन्नुभएको छ कि यतिमा के खाने के बचाउने, यहाँबाट घर गिरवी राखेर त्यहाँ पैसा लिएको ब्याङ्कले, अब कति यसमा कसरी हुन्छ त्यसमा।
मेन पावर कम्पनीले दैनिक 8 घण्टा काम गर्ने, मासिक 800 दिराम अर्थात् नेपाली 29,146 रुपैयाँ मासिक तलब दिने सम्झौता गरेर उनीहरूलाई पठाएको देखिन्छ। त्यसमा थप 250 दिराम खानाको छुट्टै दिने अनि ओभर टाइमको समेत रकम उपलब्ध गराउने भनिएको थियो। तर क्लिनरको कामका लागि पुगेका उनीहरूलाई दुबई स्थित कम्पनीले दैनिक 12 घण्टा काममा लगाएर 550 दिराम मात्रै मासिक तलब दिने गरेको छ। त्यसमाथि इमदाद एलएलसी नामक कम्पनीमा पठाउने भनेर सम्झौता गरे पनि सप्लाई कम्पनीमा काम गर्न लगाइएको छ। बिरामी पर्दा आफ्नै पैसाले औषधि उपचार गर्नुपर्ने र खानाको समेत समस्या भएको पीडितहरूको गुनासो छ।
यहाँ दुबई मालपत्रमा परेको छु। मलाई यहाँ सुपरभाइजरसँग अफिसमा गएँ भेट गर्न, अनि भनेको मलाई औषधि गराइदिए, अनि भन्छ जा आफ्नो पैसाको गरा। अनि म आफ्नो पैसाको औषधि गराए, जति थियो त्यति गराएको। अनि मसँग पैसा छैन, खाना बस यहाँ खानालाई पनि अब अर्कैसँग मागेर खानुपर्छ। जसरी भए मलाई नेपाल बोलाउन पाउनु पर्यो, उद्धार गराउन पर्यो सर। यस्तो यस्तोमा म परेको छु, अनि म बिरामी छु अहिले पनि।
पीडितको समस्या लिएर उनीहरूको परिवार मेनपावर कम्पनीको कार्यालयमा पुग्दा सञ्चालकले गैर जिम्मेवार जवाफ दिने गरेका छन्। कामदारलाई श्रम सम्झौता गराएर विदेशमा पठाउने अनि समस्या पर्दा समाधान गर्नुपर्नेमा उल्टै गैर जिम्मेवार जवाफ दिने यो मेनपावरका सञ्चालक राजन बस्नेत हुन्। पीडित परिवारले वैदेशिक रोजगार विभागमा उजुरी पनि गरेका थिए। पीडितको उजुरीपछि विभागले मेनपावर कम्पनीसँग लिखित जवाफ समेत माग गरेको छ। यो पत्र हेर्नुहोस्। विभागमा उजुरी गरेको थाहा पाएपछि सञ्चालक बस्नेतले समस्या समाधान गर्ने आश्वासन दिएर पीडित पक्षलाई आफ्नो कार्यालयमा बोलाएका थिए। तर सहमति गर्ने भनेर बोलाएका उनले मान्छे नेपाल फर्काउन 1,30,000 तिर्नुपर्ने भन्दै जिम्मेवारीबाट पन्चिन खोजे।
500 सेलेरीमा सिग्नेचर गराएछ, तिनीहरूले 500 दिन्छ, 500मा कसरी खान्छन्? अनि तिनीहरूले खाना पनि त्यसैमा छ 500मै। अनि 12 घन्टा ड्युटी गराउँछ घाममा, अनि घाममा बिरामी पऱ्यो भने उपचार पनि गराउन्न। मेन पावरले पठाएको हो, मेन पावरले जिम्मा पनि छैन मेरो, एजेन्टले पनि जिम्मा छैन। 2 लाख तिरेर गएको, मेन पावरले त्यसको जिम्मेवारी छैन। मान्छे बोलाउँदाखेरि म चाहिँ 1,30,000, 1,30,000 तिर्नुपर्छ, त्यसपछि बल्ल बोलाइदिन्छु भनेर यसरी मेन पावरले भनेछ।
पीडितहरूलाई यस्तो बिचल्लीमा पार्ने मुख्य पात्र अर्थात् एजेन्ट हुन् पश्चिम नवलपरासीकै सानो सहनी। सहनी मार्फत नै 5 जना मेनपावरको सम्पर्कमा पुगेका थिए। फ्री भिसा फ्री टिकटको सरकारी नीति विपरीत मेनपावर कम्पनी र एजेन्ट मिलेर पीडितहरूबाट झनै 2 लाख रुपियाँका दरले असुलिएको छ। तर अहिले पीडितहरूले समस्या भोग्नु परेपछि एजेन्ट सानो सहनी पनि जिम्मेवारीबाट पन्छिने गरेका छन्।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ सपोर्ट ह्युमन रिसोर्सेस प्रणालीका सञ्चालक राजन बस्नेतलाई। बस्नेतजी, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर नमस्ते, हजुर नमस्ते, स्वागत छ हजुर हजुरलाई पनि।
2-2 लाख रुपैयाँ असुल्नु भएछ 5जना युवाहरूलाई दुबईमा लगेर अलपत्र पार्नु भएछ हैन?
होइन सर, अब यस कुरामा म सहमति छुइनँ सर। जुन पहिलो प्रसङ्ग राख्नुभयो हजुरले 2 लाख रुपियाँ पैसा असुलेको कुरा, अनि अर्को कुरा राख्नुभयो हजुरले दुबईमा कामदारहरू अलपत्र पारेको कुराहरू, यो दुइटै कुरामा सहमति छुइनँ सर।
हजुर,
2 लाख रुपियाँ पैसा अब मैले त्यो लिएको छुइनँ सर, र मेरो स्टाफहरूले पनि लिएको छैन सर 2 लाख रुपियाँ पैसा।
किन सहमत हुनुहुन्न?
र जहाँसम्म त्यो हजुर
2 लाख रुपैयाँ बुझाएका छन्। सानो सहनी भन्ने एजेन्ट कता हुनुहुन्छ? कहाँ कहाँ हुनुहुन्छ? सम्पर्कविहीन हुनुहुन्छ त उहाँ त अहिले।
यो यस प्राविको सानो सनी भनेको एजेन्ट होइन सर। एजेन्टको रूपमा हामीले उसलाई राखेका छैनौँ। हामीले जे जति हामीसँग एजेन्ट छ त्यो एजेन्ट भनेको नेपाल सरकारको वैदेशिक रोजगार विभागबाट स्वीकृति प्राप्त लिएर
त्यो त तपाईँले भन्ने कुरा भयो नि, त्यो त तपाईँले भन्ने कुरा भयो नि। सानो सहनी मार्फत यी 5 जना युवा तपाईँको मेन पावर कम्पनीमा पुगेका छन् कि छैनन् भन्नुहोस् न।
यी 5जना जुन हजुरले मलाई नाम दिनुभयो, यी 5जना कामदारहरू के अरे क्यान्डिडेटहरू मेरो कम्पनीमा आएका हुन् सर, यो कुरो सत्य कुरा हो।
हजुर,
तर उनीहरू आउँदाखेरि कुन एजेन्टबाट आयो या को आयो त्यो मलाई अपडेट छैन सर यस विषयमा।
ल ठिक छ। तर तपाईँले सुन्नुहोस् न, तपाईँले 800 रुपैयाँ 800 दिराम चाहिँ उहाँहरूलाई मासिक तलब सुविधा दिने, 250 रुपैयाँ थप खानाको बस्नको सुविधा दिने, त्यस पछाडि ओभर टाइमको समेत छुट्टै दिने भनेर बकैदा सम्झौता गरेर पठाउनु भएको छ।
मलाई के अपडेट छ? हजुर सर, हजुर।
तर 500 रुपैयाँ तलब दिइरहनु भएको छ, झन्डै झन्डै 20,000 मात्रै नेपाली तलब भयो। यसो गर्न मिल्छ?
होइन सर, यस्तो छ सर, जुन 800 रुपियाँ स्यालेरी अनि त्यहाँदेखि 250 रुपियाँ अलाउन्स भनेर हजुरले जुन भन्नुभयो नि सर, यो मैले जे सुनिरहेको छु नि त्यो म यसमा सहमत छुइनँ सर।
हजुर,
किनभनेदेखि मैले
किन सहमत हुनुहुन्न? बकैदा हामीले त्यो सम्झौता पत्र देखाएका छौँ सर। सम्झौता पत्रमा 800 दिराम मासिक रूपमा तलब दिने भनेर उल्लेख गरिएको छ, खाना बस्नको सुविधा दिने भनिएको छ,
हो 800 दिराम दिन्छ सर, 800 दिराम दिन्छ सर।
550 मात्र पाइरहेको छ भनेर भनिरहेका छन् पीडितहरूले।
होइन सर, 800 दिराम, 800 दिराम प्रति महिना, 8 घन्टा 26 दिनको 800 दिराम प्रति महिना कामदारहरूले पाउँछन् भनेर मैले के अरे पूर्व स्वीकृति पनि निकालेको छु र अन्तिम स्वीकृति पनि निकालेको छु र त्यही अनुसार कामदारहरूलाई मैले ब्रिफिङ गरेर पठाएको छु सर।
12 घन्टा काम लगाइरहनु भएको छ सर। सुन्नुहोस्,
मैले यस विषयमा म यसमा एकदम स्योर छु सर।
त्यो त तपाईँले ब्रिफिङ गर्नुभएको छ नि, तर त्यहाँ वास्तविक रूपमा पीडितहरूले के भनेका छन् भने 550 दिराम मात्र पाइरहेका छौँ, अनि त्यस पछाडि 250 खाना बस्नको दिने भनेको त्यो पनि दिएको छैन, 8 घन्टा
यसमा त्यो छैन सर, त्यो छैन। 250 खाना बस्न खानाको लागि मैले भनेको छुइनँ, 800 दिराम सेलेरी भनेर मैले पठाएको छु सर कामदारहरू।
खाना बस्ने सुविधा छ भनेर तपाईँले लेख्नु भएको छ, अनि त्यस पछाडि 8 घन्टा काममा लगाउने भनेर भन्नुभएको छ, त्यहाँ 12 घन्टा काम गरिरहेका छन्,
के भन्नुभयो हजुर? होइन, 12 घन्टा काम यो त यस्तो होला नि त सर। उनीहरू अब मैले पनि यस विषयमा कम्पनी जस्तो कि हजुर सर, मलाई थोरै बोल्न दिनु न सर, म अलिकति कुरा राखेँ।
अनि ओभर टाइम खै त? हजुर,
यो जुन हजुरले 4-5 जना केटाहरूको कुरा गर्नुभयो नि हजुरले, यी कामदारहरूलाई मैले पठाउनुभन्दा अगाडि र इन्टरभ्यू हुँदाखेरि पनि कम्पनी के अरे यो रोजगारदाता कम्पनीको प्रतिनिधिले पनि राखेर तिमीहरूको सेवा सुविधा यो हुन्छ भनेको छ र मैले के अरे त्यो तत्पश्चात फेरि मैले ब्रिफिङ गरेको हुन्छु, 5 क्यान्डिडेटलाई ब्रिफिङ गरेको हुन्छु। ब्रिफिङ गर्दाखेरि पनि तिमीहरूको सेलेरी भनेको 8 घन्टा 26 दिनको 800 भएर मैले उनीहरूलाई पठाएको छु सर।
तर त उहाँ चाहिँ सुन्नुहोस् न, तपाईँको यो दाबी रह्यो, तपाईँले यहाँबाट भनेर पठाउनु भयो, ठिक छ,
अब 12 घन्टा ड्युटी भन्छन् भाइहरूले, जस्तो कि अब अकोमोडेसन, हजुर सर, अकोमोडेसनदेखि के अरे उनीहरूले चाहिँ के अरे कम्पनीमा गएको टाइमलाई शुद्ध जोडेर 12 घन्टा ड्युटी भनेको हुनसक्छ सर।
तर तपाईँले जुन दाबी गरिरहनु भएको छ नि, यो दाबी पीडितहरूले भनेको कुरामा मिल्दैन सर।
हजुर
550 मात्रै हामीले मासिक रूपमा पाइरहेका छौँ भनेर भन्छन्, त्यसमाथि बिरामी पर्दा पनि उपचारको प्रबन्ध गरिएको छैन, व्यवस्था गरिएको छैन भन्ने गुनासो पनि छ।
होइन, एक पहिलो नम्बर कुरो सर, यो कामदारहरू गएको भनेको 1 महिना 2 महिना पुगेको छैन, 1 महिना क्रस हुँदैछ या 1 महिनाको हाराहारीमा छ यो कामदारहरू सर। होइन, 1 महिनाको हाराहारीमा छ। अब त्यस्तो समस्या हुँदाखेरि त मलाई अपडेट हुनुपर्ने सर यो कुराहरू।
अनि विभागले सुन्नुहोस् न, विभागले तपाईँलाई पत्र काटेर लेखेर पठाएको छ, यसको लेख,
विभागले पत्र काटेको छ, यसले के अरे 7 दिनको के अरे सूचना मैले त्यो प्राप्त गरेको छु, त्यसको जवाफ के अरे पत्र लिएर 7 दिनभित्रमा उपस्थित हुनु भनेर मलाई विभागले पत्र काटेको छ, त्यसको जवाब त म दिँदैछु नि सर विभागलाई।
अनि विभागमा पुगेका पीडितको आफन्तहरूलाई आउनुहोस् बरु हामी नै यहाँ सहमति गरौँ भनेर बोलाउनु भएछ, अनि तपाईँका मान्छे फर्काउन 1,30,000 रुपियाँ लाग्छ, त्यत्तिकै हुँदैन भनेर गैर जिम्मेवार जवाब दिनुभएछ नि त तपाईँले।
मैले उनीहरूलाई बोलाएको छु सर। के भन्नुभयो हजुर?
1,30,000 रुपियाँ लाग्छ फर्काउनको लागि तपाईँको मान्छे भनेर भन्नुभएछ नि त
यस विषयमा 1,30,000 रुपियाँ पैसा लाग्छ भनेर कसले भन्यो त्यो कुराहरूको पुष्टि हुनु पर्यो। एक अर्को कुरो के छ भनेदेखि कुनै पनि कामदारलाई वैदेशिक रोजगारमा पठाउँदाखेरि 2 वर्षको लागि मेरो काम मेरो क्यान्डिडेटले यो टर्म्स एन्ड कन्डिसनमा काम गर्छ भनेर मैले पठाएको हुन्छु है सर।
तपाईँले भन्नुभएको छ।
अब त्यो अनुसार उनीहरूले सेवा सुविधा पाउँदा पाउँदै पनि नेपाल आउँछु, मैले 1700 कमाइनँ 1800 कमाइनँ भनेर त्यो मैले भने भन्दा फरक तरिकाको लोजिक उनीहरूले पेस गर्यो भनेदेखि त्यो कम्पनीले दिन सक्दैन, म पनि दिन सक्दिनँ सर।
1700 1800 होइन, तपाईँले जुन कम्पनीमा भन्नुभएको छ नि सर, इमदाद एलएलसी कम्पनीमा तपाईँले पठाउनु भएको, अनि त्यहाँको सप्लाई कम्पनीमा उहाँहरूलाई पठाउनु भयो, यो कम्पनी होइन भनेर भनिएको छ।
हो, इमदाद एलएलसीमा पठाएको सर मैले सप्लाई हो, यो कम्पनी यसबारेमा प्रश्न पार्छु, जो यो इमदाद एलएलसीमा पठाएको सप्लाई कम्पनीमा पठाएको छुइनँ सर मैले, कुनै पनि कामदारलाई सप्लाई कम्पनीमा पठाएकै छुइनँ सर मैले यसमा।
तपाईँले जे दाबी गरिरहनु भएको छ नि, यो कुरा सत्य हो?
हजुर सर, हजुर सत्य हो सर।
किनभने सुन्नुहोस्, पीडितले के भनेका छन्,
म गलत कुरा किन बोल्ने नि सर? न्युजमा आइरहेको छ, न्युजमा आउँदाखेरि पुरा जनताले हेरेको हुन्छ, यो कुरा म किन गलत बोल्छु सर? एक दोस्रो कुरो भनेको न्युजमै नआउँदाखेरिको केसमा पनि मैले बोल्ने कुरा यही नै हो सर।
तपाईँले त्यहाँ सुन्नुहोस्, त्यो कम्पनीले पीडितहरूलाई दिएको स्यालेरी सुन्नुहोस् सर, सुन्नुहोस् न, अब यसलाई छुट्याउँ।
सत्य कुराहरूदेखि म ब्याक हुन्न सर म। हजुर सर भन्नु।
तपाईँले हामीलाई ती कम्पनीहरूले जुन त्यो कम्पनी छ नि, जुन कम्पनी छ त्यो कम्पनीले त्यहाँका पीडितहरूलाई मासिक रूपमा उपलब्ध गराएको तलबको स्यालेरी सिट हामीलाई उपलब्ध गराउन सक्नुहुन्छ?
हजुर सर, हजुर सर, म त्यो सक्छु सर।
सक्नुहुन्छ?
यदि मैले त्यो मैले पठाएको कामदारहरूलाई यदि मैले भने अनुसारको सेवा सुविधा भएन भने त्यसको जिम्मेवार त म आफू संस्था लिने भनिराखेको छु नि सर। त्यो त कानुन अनुसार अघि बढिहाल्छ नि। म त त्यो त सक्छु नि, जस्तो कि 800 दिराम भन्।
हस्, ठिक छ, यस विषयलाई फलोअप गर्छौँ, भोलि नै हामी तपाईँलाई भेट्छौँ। तपाईँले त्यो स्यालेरी सिट हामीलाई उपलब्ध गराउनुहोस्, त्यस पछाडि हामी त्यो विषयलाई भेरिफाई गर्छौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
हुन्छ हुन्छ हुन्छ, thank you sir, thank you, thank you.
दर्शक महानुभावहरू, पीडितहरूले एउटा दाबी गरिरहेका छन्, मेन पावरका सञ्चालकले अर्कै किसिमको दाबी गर्नुभएको स्थिति छ। यस विषयलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ र थप यस विषयमा अध्ययन गरेर यो विषयलाई प्रस्तुत गर्नेछौँ फलोअपका रूपमा भन्दै कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा विभिन्न विषयहरू प्रस्तुत गर्दै त्यससँग सम्बन्धित रहेका सरकारवाला निकायहरूलाई थप जवाबदेही बनाउने र त्यससँग जवाफ लिने क्रम निरन्तर जारी छ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। किसानलाई कृषि औजार तथा यन्त्रमा 50% अनुदान दिने भनेर कैलालीमा एउटा संस्थाले 700 किसानबाट झन्डै 7 करोड सङ्कलन गरेको छ। यसरी सङ्कलन गरिएको रकम चाहिँ संस्थाकी अध्यक्षको व्यक्तिगत खातामा राखिएको छ। अहिले न किसानले कृषि औजार पाएका छन् न रकम फिर्ता पाएका छन्। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
कैलालीको कैलाली गाउँपालिकाका किसानहरूलाई 50% अनुदानमा कृषि यन्त्र दिने भन्दै झन्डै 7 करोड रुपियाँ ठगी भएको दावी किसानहरूले गरेका छन्। पालिकाका करिब 700 किसानहरूका लागि पावर टिलर, ट्र्याक्टर र पानी तान्ने मोटर 50% अनुदानमा दिने योजना सुरु नेपाल धनगढीले बनाएको थियो। यस्ता कृषि यन्त्रको मूल्यमा 50% किसानले र बाँकी 50% सुरु नेपालले बेहोर्ने भनेर अनुदान लिने किसान खोज्न एजेन्टहरूलाई गाउँ गाउँ पठाएको थियो। किसानहरूले पनि 50% अनुदानमा कृषि यन्त्र पाइने आशामा सुरु नेपालकी अध्यक्ष सुशीला खड्काको खातामा रकम जम्मा गरिदिएका थिए। किसानहरूले झनै 12,000 देखि 1,25,000 सम्म रकम जम्मा गरेका थिए। यसरी जम्मा भएको रकम 7 करोड जति भएको किसानहरू बताउँछन्। संस्थाले कृषि यन्त्रहरू जेठ महिनाभित्रै किसानहरूलाई उपलब्ध गराइसक्ने बताएको थियो, तर अहिलेसम्म किसानहरूले कृषि यन्त्र नपाएपछि आफूहरू ठगीको शिकार भएको बताउन थालेका छन्।
मोटरको लागि 12,000 रुपियाँ जम्मा गरेँ, अहिलेसम्म पैसा मिलेको छैन। मेरो भाइको पनि यहीँ छ, पैसा जम्मा गरेको, मोटरको लागि जम्मा गरेको छ, अनि अहिलेसम्म मिलेको छैन।
भाइले के को लागि जम्मा गरे?
आज के हुन्छ, आज पनि आएको छु।
12,000 जम्मा गर्नुभएको थियो।
मोटर मिलेन?
मोटर मिलेन त पैसा फिर्ता।
किन मिलेन मोटर?
अब कुनै हजुर थाहा छैन के हो के हो, अब ठगेको के हो के हो।
सुरु नेपालले किसानहरूबाट रकम सङ्कलन गर्न काठमाडौँ ठेगाना भएको बाल सशक्तिकरण नेपाल कैलालीको कालीमाई बहुउद्देश्यीय सहकारी संस्था, अखुवा कृषि सहकारी संस्था, नेपाल बहुउद्देश्यीय सहकारी संस्था परिचालन भएको थियो। नेपाल बहुउद्देश्यका अध्यक्ष रामशरण महतो र स्थानीय शिक्षक विनोद चौधरी समेतले किसानहरूबाट रकम सङ्कलन गरेका थिए। शिक्षक चौधरीले त 95 किसानबाट झनै 1 लाख अर्थात् कुलमा 95 लाख सङ्कलन गरेका थिए।
1,17,000 रुपियाँ जम्मा गर्ने अनि पावर टिलर लैजाने जो क्या ठग्यो। अब कहाँ थियो, के थियो, सम्झौता के थियो के थिएन, हामीलाई के थाहा छ।
किसानहरूलाई अनुदानमा कृषि यन्त्र बाँड्ने आशा देखाएर ठगी गर्ने योजना बनाउने मुख्य व्यक्ति सुरु नेपालकी अध्यक्ष सुशीला खड्का रहेको किसानहरू बताउँछन्। सुशीलाको कृषि विकास बैंक रामशाहपथ काठमाडौँमा रहेको खातामा 3,73,04,250 रुपियाँ जम्मा भइसकेको छ। किसानहरूले सुशीलाको खातामा रकम जम्मा गरेपछि उनीहरूसँग रहेका यी भौचरहरू हेर्नुहोस्। संस्थाको नाम भजाएर व्यक्तिगत खातामा रकम जम्मा गर्न लगाउने सुशीलाको शैली नै शङ्कास्पद भएपछि किसानहरू अहिले आफ्नो रकम डुब्ने चिन्तामा छन्, तर रकम लिनेहरूले फिर्ता गर्ने प्रतिबद्धता जनाएर लिखित कागज गरेका छन्।
सुरुमा सुरु नेपालले 75% अनुदानमा किसानहरूलाई कृषि औजार वितरण गर्ने र अनुदानमा कृषि उपकरण लिने किसान खोजिँदैन भन्दै सुरु नेपालकी अध्यक्ष सुशीला खड्का ओझाले गाउँ गाउँमा एजेन्ट पठाएकी थिइन्। उनले एक किसान खोजे बापत एजेन्टलाई 5000 कमिसन दिने गरेको सुरु नेपालकै कर्मचारीहरूले बताएका छन्। यस्तै स्थानीय तहसँग समन्वय गरेर कृषि औजार बाँड्न आफूहरूले खोजेको भए पनि स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीहरूले मोटो रकम कमिसन माग्ने र कमिसन नदिए उपकरण बाँड्न नदिने भएकाले आफूहरू विभिन्न संस्था तथा एजेन्ट मार्फत किसान खोजेर उपकरण दिने गरेको सुरु नेपालका कर्मचारीको भनाइ छ।
तपाईँ कानुनी रूपमा यस्तो बुझ्ने मान्छे गर्ने मान्छे नगरपालिकासँग किन कोर्डिनेसन गर्नु भएन? नगरपालिकाले किन सहकार्य गर्नु भएन तपाईँले?
अब हामीले एकचोटि सहकार्य गर्ने भनेर पनि गएको, तर उहाँहरू के छ भन्दाखेरि अब त्यही हो, हजुरलाई सत्य कुरा भन्नुपर्दाखेरि हामीले पनि केही पाउनुपर्छ भन्ने कुराहरू ल्याउनु। अब हामी आफ्नो पैसाले कति कति उहाँलाई दिने, कति किसानलाई दिने।
के गाउँपालिकामा कमिसन मागे?
गाउँपालिका र खाएको छन् कृष्णपुरमा खाएको छ भन्नाले उहाँहरूले अब थोरै हामीबाटै लानुभएको छ कि। अब त्यसरी त म गर्नु, म्यामले चाहिँ गर्नुहुन्छ त्यसरी, यहाँ गर्ने हो, उठाउनुपर्छ बोली म के गर्ने यस्तै छन्, म यसरी चाहिँ काम गर्छु। सिफारिस दिन्छन्, लिगल रूपमा गर्छन् भने ठिक छ, नत्र म दिँदैन।
सुरु नेपालबाट 75% अनुदानमा लिएको कृषि उपकरण बाल सशक्तिकरण भन्ने अर्को संस्थाले किसानलाई वितरण गर्दा 50% मात्रै अनुदान दिने गरी सम्झौता भएको थियो। किसानबाट प्राप्त हुने 50% लगानी चाहिँ अध्यक्ष सुशीला खड्का ओझाको व्यक्तिगत खातामा जम्मा गर्ने पनि सम्झौतामा उल्लेख गरिएको छ। सुदूरपश्चिम प्रदेशका पूर्व मन्त्री कैलाश चौधरीका स्वकीय सचिव शङ्कर चौधरीले समेत 22 किसानबाट 26,40,000 असुलेका थिए। चौधरीले अनुदानमा कृषि यन्त्र दिन सम्भव नभएपछि सो रकम फिर्ता गर्ने गरी कागज गरिदिएका छन्। चौधरीले आफूहरूले एजेन्टका रूपमा मात्रै काम गरेको बताएका छन्।
जो माथि विश्वास छ त्योलाई पैसा दिनुहोस्, आफ्नो सामग्री तपाईँ प्राप्त गर्नुहोस् भन्नेसम्म मैले मोटिभेट गरेकै हो। तर मैले न आफ्नो खातामा पैसा हालेको छु न कसैकोसँग पैसा रकम लिएँ,
पैसा तपाईँले अरूलाई दिन पठाउनु भएको।
त्यो चाहिँ हो।
अनुदानमा कृषि यन्त्र तथा औजार वितरण गर्न नसकेपछि यो प्रकरणमा जोडिएका अन्य सहकारीले पनि रकम फिर्ता सुरु गरेको जानकारी दिएका छन्।
बाल सशक्तिकरण नेपालसँग सम्झौता गर्यो होइन, 50% अनुदानमा कृषि सामग्रीहरू वितरण गर्ने भनेर त्यो हामीले पैसा उठायौँ। त्यसपछि हामीले छानबिनको लागि जिल्ला प्रशासनमा बोलायो। त्यहाँ बुझ्दाखेरि बाल सशक्तिकरण नेपाल चाहिँ काठमाडौँमा दर्ता रहेको छ सर। त्यो अनुमति नलिएको रहेछ यहाँ कैलाली जिल्लामा। त्यो कारणले अनुमति नलिएको कारण त्यो अवैधानिक जस्तो देखियो। त्यही कारणले त्यो सम्झौता रद्द गरेर हामी चाहिँ किसानले पैसा फिर्ता गरेको छ जस्ताको तस्तै।
दर्शकहरू, मूल रूपमा दुई तीनवटा प्रश्न उठेका छन्। यी यसरी किसानहरूबाट पैसा सङ्कलन गरेर आफ्नो व्यक्तिगत खातामा किन राखियो, यो आफैमा एउटा गम्भीर विषय छ। र सँगसँगै किसानबाट पैसा उठाइसकेपछि ती सामग्रीहरू जुन जुन दिने भनिएको थियो त्यो किन दिन सकिएन, त्यो पनि अर्को महत्त्वपूर्ण प्रश्न छ। र सँगसँगै स्थानीय सरकार मार्फत कुनै पनि अनुदान बाँड्नुपर्ने हो, तर स्वतन्त्र रूपमा आफैले बाँड्नको निमित्त यो संस्था किन अग्रसर भयो भन्ने प्रश्न पनि छ। र 50% अनुदान भनिरहँदा त्यसबाहेकको स्रोत यो संस्थाको के हो भन्ने प्रश्न पनि उठेको छ। यी सबै प्रश्नहरू हामीले सुरु नेपालकी अध्यक्ष सुशीला खड्का समक्ष राख्ने प्रयत्न गरेका थियौँ, तर आज समय अभावले उहाँसँगको कुराकानी गर्ने समय भएन। त्यसकारण उहाँको जवाबसहितको रिपोर्ट आगामी श्रृङ्खलामा हामी फलोअप जरुर गर्नेछौँ यो विषयलाई भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा सम्पर्क गर्नुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।